सो यहाँ चाहिँ हाम्रो नेपाली दाजुभाइहरू भेटाएको छ अहिले।
ल मोटो भ्लग, ल ल ल।
सो हामी चाहिँ हराउँदा हराउँदै यहाँनिर आधी बाटो आइपुगेको छौँ। अहिले चाहिँ हामीहरू यहाँ हराइसकेको छौँ। अब दोस्त त्यही हो, दाँत कोटाउँदै बस्ने हो। So hi everyone, welcome back छ गाउँले ब्लगमा। सो आज चाहिँ हामी यहाँ ब्याङ्कमा आएको छु। आज चाहिँ यसो खाता खोल्नुको लागि, जिरो ब्यालेन्समा खाता खोल्ने अरे। अब के गर्नु कम्पनीले। अनि यहाँ दाईहरू आउनुभएको छ।
दाइहरूको यहाँ आएको के के भइसक्यो।
दाई झोला बोकेर आउनुभएको छैन पैसा थप्न?
झोला बोकेर आएको नि, यहाँ पोर्चुगल जाने भनेर आएको, यहाँ पैसा नपुगेर मात्रै यहाँ बसेको क्या म।
यो त मगर सोल्टी दाईहरू।
पैसा पुगेको भए म यतिखेर पोर्चुगल
ओइ डेन्जर कराउँछ त, डबल साइलेन्सरवाला रहेछ दाइ। दोस्त के छ भने भात नखानु नपाएर पुरा अनुहारै ओइलिरहेछ त नि।
मिठाई पसल, मिठाई किन नि त? आज त तिम्रो होला नि 21 बियर थाहा होला नि।
पुरा म कस्तो एक किसिमहरू फेरि हावा गम नगर।
हो,
यहाँ दलेले यहाँनिर यार 3 बजी मात्रै आउँछु भन्छ यार। अब के गर्नु, 3 बजीसम्म के गर्दै बस्ने यहाँ दोस्त?
छोला न हौ त्यो त गएर होइन।
जाउँ घुम्न होइन, जाने घुम्न जाने उतातिर।
मिठाई पसल रहेछ।
उहाँ पर हेर्न कस्तो दामी, यो फ्लावर हेर्न कस्तो दामी छ यार।
ठाउँ नपुग्ने कहाँ हान्ने के गर्ने भन्ने आएको।
सो अहिले चाहिँ हामीहरू यहाँ काम सकेर लाग्दैछौँ रुमतिर। अब यहाँबाट सिधै गएर मेट्रो ट्रेन पक्रेर अनि त्यहाँबाट लाग्ने हामी चाहिँ।
ठडामा उम्रो ठडा थियो र भोलि
दामी देखिरहेछ।
सल्लाह आएको केटा रुममा गएर हामी अर्को हप्ता जाउँला भन्न।
सो अब चाहिँ यहाँदेखि अलिकति टाढो छ क्या, अलिकति मासतिर छ ट्रेन।
जान चारजना।
ल है गाइस, यहाँ चाहिँ हामीहरू अहिले स्टेसन पुग्न आँट्यौँ। र यो पछाडि हेर्ने हिँड्नेहरू चाहिँ मेरो साथीहरू दाईहरू। सो म चाहिँ अगाडि अगाडि हिँडिरहेको छु बाटो देखाउँदै बाटो देखाउँदै। अब ट्रेन पक्रिनु पर्ने छ हामीले चाहिँ, 25 नम्बरको ट्रेन। अनि यस्तो छ, यो चाहिँ बुकारेस्ट सेक्टर 2 हो। बुकारेस्टको सेक्टर 2 भन्ने जग्गा हो यहाँ चाहिँ, लोकेसन चाहिँ यस्तै छ। सो गाइस अहिले चाहिँ हामीहरू रोमानियाको एकदम मुटुमा आइपुगेको छौँ। यो त कलेज हो मिडल होइन। सो अहिले चाहिँ हामीहरू यहाँ आइपुगेको छौँ। अब यहाँदेखि उतापट्टि जाने हो, मेट्रोमा भनेको बसमा चाहिँ जाने हो अब बसमा। सो यो चाहिँ चर्च हो, चर्च हो, चर्च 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 कि चर्च।
के रहेछ नि यहाँको?
सो अहिले चाहिँ हामी यहाँनिर बस पर्खेर बसिरहेको छौँ। यो चाहिँ बुकारेस्टको बिच एकदम मिडल र बस चाहिँ ऊ परेको हो, घुमेर आउँछ। सो हामी चाहिँ यहाँनिर बसिरहेको छौँ बाहिर।
गाइस, हामी चाहिँ है यहाँ ब्याङ्कबाट निस्केर अहिले यसो यतातिर के हो
म त भिडियो हानेको।
ल भिडियो हान, हामी पनि भिडियो त हानिरहेको छौँ।
गएको छ अहिले।
सो हामी चाहिँ यहाँ बसिरहेको छौँ। बस त्यस्तै छ। सो अहिले चाहिँ हामी मेट्रोतिर जाँदैछौँ, अन्डरग्राउन्ड। सो केटा यस्तै हो, अब बाटो नजानेपछि हेर्दै हेर्दै जाने जाने नै होला। सो गाइस हामी चाहिँ यहाँ हराइसक्यौँ। यहाँनिर मेट्रोमा पल्लो स्टेसनमा रोकिने बेलामा यता अलिक अगाडि स्टेसनमा आयौँ हामी चाहिँ। र अहिले चाहिँ हामीहरू यहाँ हराइसकेको छौँ। हामी चाहिँ हराइसक्यौँ। यो टिकट पनि एकचोटि मात्रै युज गर्नु पाउने रहेछ होइन, 5 रुपियाँमा यहाँ चाहिँ। अब यहाँदेखि अब अर्को स्टेसन फेरि त्यो ब्याक एक स्टेप अगाडि स्टेसनमा जाने भनेको मलाई युजै नहुने कि, एक टाइम वान टाइम मात्रै युज हुने रहेछ कि यो। यहाँ टेन्सन भइसक्यो, त्यहाँ दोस्तहरू भएर रिसाइसक्यो फेरि यता।
कमेडी भइरहेछ यहाँनिर।
मान्छे चाहिँ यही है, फेरि फसाउने, सबलाई फसाउने यही। अहिले आफै भिडियो बनाएर यो सबको टाउको दुखाउने पनि यही छ है।
अरे मैले फसाएर हेर्नु ल, उनीहरू कहाँ जाने कहाँ जाने भनेर बसिरहेछ, हामीले फसायो भन्छ, कस्तो कुरा गर्छ।
आफै हाँसिरहेको छन् फेरि। कस्तो लागिरहेछ?
सो हामीले चाहिँ जाने यो खालको, तर 25 नम्बरको ट्रेन आउँछ कि आउँदैन हेर्नुपर्छ। अब 25 नम्बरको ट्रेन आयो भने चाहिँ हामी जाने डाइरेक्ट हाम्रै रुममै, हाम्रो रुमकै छेउमा पुग्छ पुग्नु त्यो चाहिँ। र अहिले चाहिँ हामीहरू एकदम यहाँ भौतारिसक्यौँ, कता के गर्ने।
भोलि पुग्छ, भोलि।
भोलि ओ यार भोलि त पुगेछ। सो आज चाहिँ मेरो फुटसल पनि थियो गेम खेल्नुको लागि, त्यही भएर हतार गरेर कुद्ने भएको। त्यहाँ त हतारले काम हुँदो रहेनछ क्या। यहाँ यता फेरि दोस्त फेरि चिलमा हिँडिरहेछ।
त्यसले गर्दैन कि अर्कोले गर्छ कि अस्ति गाडीमा गएर ट्रेनमा
अब दोस्त त्यही हो, दाँत कोटाउँदै बस्ने हो। वान टाइम मात्रै रहेछ नि त, कस्तो यार। सो
लोकेसन हेर है केटा, हिँड्दै हो अब।
हामीहरूले फसाउने
फसाएँ मैले, होइन होइन फसाएँ भन्नु,
आफ्नै उसोमा हिँड्ने धुन्ने सुत्ने कि ट्रेनमा गएर सुत्ने भने चाहिँ कहाँदेखि हुन्छ यार यसरी।
सुतेको होइन कि त्यो मेपै हरायो क्या एकैछिन। के भइरहेछ त्यहाँ? कहाँ बियर पाइन्छ त?
छोड्दैन।
ऊ त कफी खान जाउँ न बरु, कफी खाउँ आऊ जाउँ न त, म कफी खाऊँ बरु।
कफी खाँदा
ल गाइज होइन यो पारा अब कफी खाने मन लाग्यो खाऊ, नत्र हिँड अब चुइँ चुइँ।
सो गाइस हामी चाहिँ हराइसक्यौँ है। अब चाहिँ हामी चाहिँ रोमानियामा हराइसक्यौँ, बुखारेस्ट सिटीमै।
हिँडेर नेपाल फर्किन्छौँ।
अब हामीहरू हिँडेरै लाग्ने हो अब रुमतिर, 3 घन्टा लाग्छ अरे हिँडेर। हामीले त एउटा स्टेसन मिस गर्नको कारणले यस्तो दुःख पाइयो मेट्रोमा। एउटा स्टेसन यस्तो भयो क्या, कस्तो भने म्याप हेर्दै थिएँ एक्कासी क्यान्सल भएर कहाँ पुग्यो पुग्यो, त्यहाँदेखि मैले त्यो हेर्नु पनि हेरिनँ, भरे एकैचोटि खोलेर हेर्दा त ला एक स्टेसन अगाडि पो आइसकेको रहेछ। अनि फेरि फर्केर जाउँ भनेको त्यहाँ त टिकटले कामै नगर्ने रहेछ। अरे या टेन्सनमा पुरा साथीहरू नि हिँड्दै हिँडिरहेछ। सो अब हामी पनि हिँड्दै जाने भनेको अब आधी बाटोसम्म त हिँड्दै जाने, त्यहाँदेखि अनि बोल्ट, यहाँ चाहिँ बोल्ट हुँदो रहेछ, उहाँको पठाउ इनड्राइभ भन्ने जस्तो यहाँ चाहिँ बोल्ट हुँदो रहेछ। त्यो बोल्टमा अनि बुक गरेर जाने भनेको हामीले त आधीदेखि। सो हामी चाहिँ हराइसक्यौँ, यस्तो छ, गाह्रो भइसक्यो।
कस्तो छ कस्तो छ अरे, कस्तो छ यो हराउने को, हराउनु लगाउने को?
सो यहाँ चाहिँ अहिले हाम्रो नेपाली दाइ भेटाउनु भएको छ र दाइले त यहाँ लोकेसन भनिदिनु हुँदैछ।
ल है दाजु Thank you है
र
भर्खर नयाँ आएको।
यसको लागि चाहिँ।
अब चाहिँ
भर्खर आएको तपाईँ
केमा काम थाहै छैन केमा हुन्छ।
हामीहरू लागेको यहाँदेखि बस पक्रेर 322मा
के हो थाहा छैन, लयराजमा आएको भन न फेरि।
गाडी पक्रेर अनि 25 नम्बर ट्रेन।
कामै थाहा छैन।
थाहा छैन त्यो
देखाउ देखाउ।
आइपुग्यो।
ए जोस् हाम्रो दाइ, दाइको नाम चाहिँ के हो दाइ?
दाजु नजिकै हो
मेरो अनि बुढा बखत मेरो रोल्पा हो।
बुढा बोखट। कहाँ हो घर तपाईँको?
रोल्पा?
रोल्पा हो।
ए ल
ल ठिक छ दाइले अब गाडीको अब
4.5 वर्ष बसिसक्नु भएको रहेछ यार हाम्रो दाजु है।
ल हुन्छ, राम्रोसँग जानुहोस् त्यहाँ।
ल दाइ, ल धन्यवाद दाइ। ल
ल दाजु है,
हुन्छ, त्यहीमा गएर त्यो 25मा गएपछि पुग्यो।
ल thank you है दाजु।
कहाँ बस्नुहुन्छ तपाईँ चाहिँ?
म अगाडि युनिट पार्कमा बस्छु।
युन पार्कमा बस्नुहुन्छ?
अहिले ड्युटी हिँड्नुभएको?
ए
मेरो अहिले 5देखि 4 ए 5देखि 9।
ल हामी भट्किएको मान्छेहरूलाई है हाम्रो दाइले
ल सेवा गरिदिनु भयो, धन्यवाद।
अब चाहिँ यसो निस्किरहेछौँ हामीहरू
सो यहाँ चाहिँ हाम्रो नेपाली दाजुभाइहरू भेटाएको छ अहिले।
ल फोटो भ्लग ल ल ल
सो हामी चाहिँ हराउँदा हराउँदै यहाँनिर आधी बाटो आइपुगेको छु। तपाईँहरू के हो, उयो हो डेलिभरी? यस्तो है डेलिभरी।
छजनालाई फुल फुल भनेछ।
ल गाइज हाम्रो दाइहरूसँग भेट भयो होइन।
पहिला बुढा बुढा
ल दाजु
जे खुसी लाग्छ नेपाली दाइहरू भेटाउँदा पनि।
अर्को ग्रुपमा 10 जना भयो भने 10 जना जाने कि।
सो यहाँ चाहिँ पोखरी पनि रहेछ। चुइकी हानिदिउँ हो?
पोखरी होइन खोला यार, खोला।
ओ मगर सोल्टी चुइकी हानिदिउँ, चुइकी हान्नुपर्छ होला हौ हामी पनि। यस घुम्नु चाहिँ मजा आइरहेछ क्या यहाँ, रमाइलो भइरहेछ।
देख्दैन है नेपालको जस्तो
मेरो पछाडि देखेको छ बिल्डिङ बिचरा। यता हेर त दोस्त, अनुहार हेर्न न यहाँ सबैजनाको।
फसाउने मान्छे।
अनुहार हेर न यता हो बिचरा।
त्यस्तो थोप्रो थोप्रो देखाएर मान्छे नहाल है फेसबुकमा फेरि।
ल फाइनली अहिले त चढिसक्यौँ हामी।
0 पोइन्ट हो।
सो अहिले चाहिँ हामी फाइनली चढिसक्यौँ गाडीमा। यहाँदेखि चाहिँ फेरि
AG vlog my channel name होइन,
के हो अरे तिम्रो च्यानलको नाम?
एजी भ्लग।
एजी भ्लगलाई यसो सब्सक्राइब गरिदिनु होला सबैजनाले होइन।
पहिला आफ्नो गर,
मेरो पनि गर्छ नि, मेरो फ्यानहरूले तिमीलाई पनि गर्छ नि, के टेन्सन लिन्छौ। सो मेरो दोस्तलाई सब्सक्राइब हानिदिनु होला है,
हामी ह्यान्डसम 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 प्लेसहरू देखाउँछु।
मेरो प्यारो। सो यहाँ चाहिँ हामीहरू अब अहिले आइपुग्यो। यो चेनघारी याद भयो नि, यो चेनघारी यहाँको।
त्यो सेतो सेतो याद भयो क्या, त्यहाँनिर गाडी छोड न त्यो सेतो। अझै छ हामी जान, अझै छ।
अझै छ। अब चाहिँ उयो हो क्या, अब चाहिँ हामीहरू ट्रेन पक्रिने हो क्या मेन भनेको। सो यहाँबाट चाहिँ अनि हामीहरू लाग्ने हो क्या अब। सो यहाँ चाहिँ चेनघारी, हाम्रो त अब चेनघारी भन्छ, यहाँ त के भन्छ, मुर्दा घर, मुर्दा घर ए कब्रिस्तान क्रिस्चियनहरूको होइन।
कब्रस्तान भन्छ नि, त्यस्तै क्रिस्चियनहरूको है।
सो
यहाँ केटाहरू चुई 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 पारेर हिँडिरहेको छ।
अब चाहिँ मेसो पायो नि त। सो अब चाहिँ यहाँबाट चाहिँ उतापट्टि जाने हो, त्यहाँदेखि अनि 25 नम्बर यस्तै हालको ट्रेन आउँछ, अनि त्यसमा जाने हो क्या पुरा सर।
उनीहरूसँग छजनाको काम खोज्यो, छजना पछाडि सल्लाहले कोही नरहेछ। लालु खाएर को कोले त्यहाँ के के गर्छ म जान्छु, म जान्छु भनेर बोलाउने।
सो फाइनली हामी चाहिँ 25 नम्बर ट्रेनमा चढिसक्यौँ। अब लागेको हामी चाहिँ। सो गाइज फाइनली हामी चाहिँ अब रुम जाने बाटो आइपुग्यौँ। हामीहरू नि यो ट्रेनबाट ओर्लिसकेको छौँ र अहिले चाहिँ आजको भ्लग चाहिँ बबालै भयो क्या, त्यसमा सला होइन बबालै यस्तो घुमाइभरि मासला कसम यो यता
बबाल भन्दा बबाल के यो मान्छे त।
त्यस्तो होइन क्या। अब एक मिस्टेकले त्यस्तो बाप लास्टै गाह्रो हुन्छ गाई। यहाँनिर चाहिँ अरू त नेपालमा भयो भने दाइ कहाँ जाने हो यो बस भनेर सोधेर चढ्न सकिन्छ कि, तर यहाँ चाहिँ लोकेसनको भरले चढ्ने हो। मामा यस्तो गाह्रो भयो भने त्यति एकछिन त हिँड्नु परेको भए त डेन्जर हिँडाइ हुन्थ्यो नि फेरि।
भइसकेको छु हेलो, के हो यति खुसी?
अब त रुम पुग्यो नि त नि। अरे यहाँ चाहिँ गाह्रै छ,
नत्र त गाह्रो थियो है यस्तो सिचुएसनमा है। बल्ल पुग्यो है।
नयाँ नयाँलाई त गाह्रो हुन्छ, एकजना पुरानोलाई चाहिँ लिएर हिँड्नै पर्ने हुने रहेछ यहाँ चाहिँ।
अब चाहिँ कहाँ गएको मान्छे है, खालि यति बुझ कि 45 मिनट लाग्ने बाटोलाई
तर अब चाहिँ लगभग हामीहरू घुमिन्छ, आरामले घुमिन्छ। अब चाहिँ यति भएपछि हामी अनुभव पायो नि त होइन, कसरी घुम्ने, कसरी हिँड्ने, त्यसको
45 मिनट लाग्ने बाटो, 45 लाग्ने बाटोलाई होइन 6 घन्टाको बाटो बनाइदियो है यो मान्छेले। यही हो त्यो होइन, ऊ हाँसिरहेछ फेरि, हाँसिरहेछ।
कसरी अब होइन कसरी हिँड्ने त्यो त अब अनुभव भयो नि त है।
के कस्तो अनुभव भइरहेछ सर, कस्तो अनुभव?
होइन ल गाइस यस्तै हो भ्लग भनेको। अब गाउँले भ्लगलाई माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
गाइस, नेपालीमा बल्ल पुगियो है।
र नेक्स्ट भ्लग म हालिहाल्छु। अब खासै त म रुमदेखि बाहिर निस्किँदैन होइन, यसो काम परेर निस्किन्छु।
यसो लास्टै लास्टमा हामीहरू रुमतिर
ल गाइस धन्यवाद मेरो भ्लग हेरिदिनु भएकोमा।
जानुपर्ने छ,
Bye bye, love you, see you tomorrow. अब म अर्को भ्लग हालिहाल्छु फेरि।
I can feel the.